राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल वैशाख महिनाको 17 गते बुधबारको दैनिक राशीफल। मेष राशि, भाग्यबल बढेर मान प्रतिष्ठा फैलिने समय छ। अनुकूलतामा वृद्धि हुनुका साथै यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। रोकेका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नु हितकर होला। दोधारको अवस्था सिर्जना हुन सक्छ, तथापि पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो स्वास्थ्य सम्बन्धी पुरानो समस्याले सताउन सक्ने योग भएकाले विशेष सजगता अपनाउनु हितकर हुनेछ। बिछुडिएका परिवारजनसँग भेटघाट हुनेछ। कमी कमजोरीहरूलाई सुधार गर्ने मौका जुर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आजको दिन अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। भौतिक साधनको खराबीले लक्ष्य प्राप्तिमा बाधा पर्ने सम्भावना छ। कल्पना र भावनामा केन्द्रित भइएला बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोली र व्यवहारमा संयमता अपनाउनु उचित हुनेछ। प्रतिकूलताका बावजुद नयाँ कामको प्रस्ताव आउने तथा सहयोगीहरू भेटिने योग छ। धनार्जन होला, खर्चमा पनि केही वृद्धि हुन सक्छ। नियन्त्रणको प्रयास गर्नुहोला। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, समय शुभदायी रहेको छ। नयाँ कामको प्रस्ताव आउने र विगतको सफलताले थप काम गर्ने हौसला मिल्ने दिन रहेको छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटेलान्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने बौद्धिकताबाटै लाभ पनि प्राप्त होला। बोली र व्यवहारको उचित प्रस्तुतिले ठुलै अवसर दिलाउन सक्ने योग रहेको छ। आम्दानीका नयाँ नयाँ स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ। शत्रुमाथि विजय प्राप्त होला। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, कर्मबलका साथै साहसमा वृद्धि हुनेछ। प्रेम भाव बढ्नुका साथै रस रागमा आकर्षण रहनेछ। रचनात्मक काम सुरु गर्ने समय आएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा पनि प्रगति होला। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउने देखिन्छ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिएला, तर काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने योग छ। व्यवसायमा लगानी बढाउनु पर्ने देखिन्छ। नियमित कार्यमा केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। व्यवहारमा लचकता अपनाउनु हितकर होला। सन्तान सुख मिल्नेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, व्यस्ततामा वृद्धि भए पनि जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्ने समय छ। व्यापारमा विशेष फाइदा उठाउन सकिएला। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सहजै सम्पादन हुनेछन्। कमी कमजोरीहरूलाई सुधार्ने मौका मिल्ला। व्यापारमा सामान्य फाइदा मिल्नेछ, तर सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। सजगता अपनाई कार्य गर्नु उचित हुनेछ। खर्चको मात्रामा केही बढ्ने देखिन्छ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, बोली व्यवहार तथा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन् भने सहयोगीहरूले काममा राम्रै साथ दिनेछन्। ठुला बडाको आशीर्वादले रोकिएका काम बढ्न सक्छन्। विभिन्न उपहार प्राप्त हुने योग रहेको छ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ। आरोग्य बल बढ्नेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, मेहनतले सम्मानित स्थान दिलाउने दिन छ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिएला। परिवारमा केही असमझदारी बढ्न सक्छ। संयमता अपनाई व्यवहार गर्नु उचित हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वती नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय आएको छ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने पैतृक सम्पत्तिको उपयोगबाट राम्रै लाभ होला। तथापि चोरी वा ठगीमा परिने योग रहेकोले चनाखो हुनुपर्ने समय आएको छ। आर्थिक कारोबार गर्दा निकै नै सावधानी अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुने देखिन्छ। आरोग्यता रहनेछ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय
यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुने समय छ। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ। आर्थिक पक्ष सुदृढ रहला। शत्रु परास्त गर्ने सामर्थ्य बढ्नेछ। नियम कानुनले साथ दिनेछ भने भएको दायित्व सहजै पूरा गर्न सकिएला। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ।
आजका लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, शुभदायी दिन रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन् भने पारिवारिक सुख मिल्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि प्रगति होला। घरमै बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँसखेल र मनोरञ्जनका क्षण प्रशस्तै पाइएलान्। आजको दिन सहयोगीहरूले पनि राम्रै साथ दिनेछन्। कार्यमा सोचे जस्तै सफलता मिल्नेछ। आयबल बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, कर्मबल बढ्नेछ तर अनावश्यक दौडधुपमा समय बित्ने देखिन्छ। समयको गतिलाई पछ्याउन नसक्दा अलिक दुःख पाइएला। आजको दिन अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ। आफन्तको साथ मिल्नेछ। मिठो भोजन प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो र शुभ दिशा उत्तर। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको राशि मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर हामीले तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको चिनामा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना वर्षको एकपटक राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै चिना देखाउने तपाईँको मनमा एउटा कौतूहलता जागेको छ, इच्छा छ, गुरुसँगै चिना देखाउने तरिका कस्तो छ होला, कसरी जोडिन सकिन्छ भन्ने तपाईँको मनमा एउटा इच्छा छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईँले सिधा फोन गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो फुर्सदको समयमा, तपाईँ आफ्नो बिदाको समयमा र आफ्नो घरमै बसी बसी तपाईँले हाम्रो अनलाइन सेवा मार्फत जोडिएर आफ्नो चिना हेराउन सक्नुहुनेछ। त्यसको लागि तुरुन्तै तपाईँले हाम्रो अनलाइन सेवामा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।